कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमणि हार्तमछालज्यूलाई अनुरोध गर्दछु। यसैगरी कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका निम्ति माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका संरक्षक सुदन किराँतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका निम्ति लोकसेवा आयोगका सदस्य माननीय वीरबहादुर राईज्यूलाई अनुरोध गर्दछु। यसैगरी भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय भूपाल राईज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका निम्ति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति निशा शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका निम्ति नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका उपकुलपति लालकाजी लामाज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणका निम्ति नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति ठाकुर प्रसाद मैनालीज्यूलाई हार्दिक अनुरोध गर्दछु, अगाडि आएर आसन ग्रहण गरिदिनु हुन। यसै गरी नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति गोपाल चित्रकारज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका निम्ति अरनिको राष्ट्रिय ललितकला सम्मान प्राप्त गर्नुहुने अग्रज कलाकार मदन चित्रकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मानबहादुर दोङ अरनिको राष्ट्रिय ललितकला प्रज्ञा सम्मान प्राप्त गर्ने कलाकार उहाँहरूलाई अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी ललितकला प्रवर्धन सम्मान प्राप्त गर्नुहुने कला अभियन्ता सङ्गीता थापाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय ललितकला प्रदर्शनी 2080 को प्रतीक चिन्ह लोगो बनाएर सहयोग गर्नुहुने अग्रज कलाकार राधेश्याम मुलुमेज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका निम्ति नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका मानार्थ सदस्य अग्रज कलाकार क्रोध कला शिरोमणि कालु कुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्यज्यूहरू, प्राज्ञ सभा सदस्यज्यूहरूलाई एकैचोटि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका निम्ति नेपाल बाल सङ्गठनका अध्यक्ष विद्या उपाध्याय नेउपानेज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अग्रज कलाकार गेन्द्रमान अमात्यज्यूलाई यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी अग्रज कलाकार नरेन्द्र बहादुर श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका निम्ति अग्रज कलाकार उदय चरण श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अग्रज कलाकार श्यामबहादुर श्रेष्ठ, रतन कुमार राई उहाँहरूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग अग्रज फोटोग्राफर हरिवंश किराँत हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी अग्रज कलाकार निमा लामा बल उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। अग्रज कलाकार एससी सुमन आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। ललित कला लेखन पुरस्कारबाट पुरस्कृत हुने व्यक्तित्व नगेन्द्र प्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यो आसन ग्रहणको क्रमलाई जोड्दै जानेछु म। गुम्बा विकास समितिका अध्यक्ष चित्तु लामाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी ललितकला पत्रकारिता पुरस्कार प्राप्त गर्नुहुने पत्रकार नारायण प्रसाद ढुङ्गानाज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण प्रमुख अतिथि, वरिष्ठ कलाकार, कलाकारज्यूहरू, पत्रकारज्यू, कला अनुरागी सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दै नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानद्वारा हरेक वर्ष हुने राष्ट्रिय ललितकला प्रदर्शनी यसपटक हामीले वैशाख 2 गते हुँदै आइरहेको प्रदर्शनीलाई गणतन्त्र दिवसको दिन पारेर जेठ 15 गते गर्न गइरहेका छौँ। यो प्रदर्शनीमा 600 भन्दा बढी कलाकारहरू सहभागी हुनुभएको छ। 600 कलाकारका लगभग 700 कलाकृतिहरू यो प्रदर्शनीमा राखिएको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको कला दीर्घामा र नेपाल आर्ट काउन्सिल बबर महलमा यो प्रदर्शनीलाई हामीले दुई ठाउँमा प्रदर्शनी गरेका छौँ। कलाकारहरूको उपस्थिति र कलाकृतिको पनि चाप बढी भएका कारण र हाम्रो यहाँ ठाउँ अभावका कारणले हामी नेपाल आर्ट काउन्सिलमा यो प्रदर्शनीलाई दुई ठाउँमा गर्न गएका हौँ। मैले आसन ग्रहणकै क्रममा त्रिभुवन विश्वविद्यालय ललितकला केन्द्रीय विभागका प्रमुख डाक्टर ध्रुवेश रेग्मीज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु अगाडि आएर। उपस्थित सम्पूर्ण महानुभावहरूलाई 1 मिनेट आज गणतन्त्र दिवस देशको आमूल परिवर्तनका निम्ति भएका विभिन्न आन्दोलनहरू, जनयुद्ध, जनआन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति 1 मिनेट उठेर मौन धारण गरिदिनु हुन अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। राष्ट्रगान बजाइदिन हुन प्राविधिक मित्रलाई अनुरोध गर्दछु। धन्यवाद। उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, सहभागी कलाकार, सम्मानित पुरस्कृत सम्पूर्ण कलाकार लगायत कला महानुभावहरूमा स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका उपकुलपति लालकाजी लामाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय ललितकला प्रदर्शनी 2080 का सभाका अध्यक्ष माननीय कुलपति नारदमणि तमसालीज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यू प्रमुख अतिथि, नेपाल प्रज्ञा प्रतिष्ठान सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति ज्यूहरू, भाषा आयोग र लोकसेवा आयोगबाट पाल्नुहुने आदरणीय अध्यक्ष र सदस्यज्यू, राष्ट्रिय ललितकला सम्मानबाट सम्मानित हुनुहुने आदरणीय अग्रज कलाकार मदन चित्रकार र मानबहादुर दोङज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, पुरस्कृत सम्पूर्ण साथीहरू, तीनवटै प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, सदस्य सचिवज्यू, प्रज्ञा सभाका परिषद र सभाका साथीहरू, कला क्षेत्रका दिग्गज अग्रज कलाकारहरू साथीहरू र सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा मेरो व्यक्तिगत र मूल आयोजक समिति भनौँ या ललितकला प्रज्ञा प्रतिष्ठानकै तर्फबाट अभिवादन गर्न चाहन्छु। राष्ट्रिय ललितकला प्रदर्शनी हामीले सधैँ वैशाखको 2 गते गर्दै आएका थियौँ। यो पटकबाट हामीले जेठको 15 गणतन्त्र स्थापना दिवसको दिन यो ललितकला क्षेत्रको राष्ट्रिय उत्सवलाई गणतन्त्र दिवसको दिन उत्सवमय बनाउने हिसाबले यसलाई सेलिब्रेट गर्ने किसिमले हामीले यो दिनलाई छानेका छौँ। देशभरिका सबै प्रदेशहरूबाट कलाकारहरूको विधागत रूपले उपस्थिति राम्रो रहेको छ। यो पटक अझ आगामी दिनमा अझ बढेर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। कलाका विविध विधाबाट देशभरिमा छरिएर रहेको कलाकारहरू 609 जना कलाकारहरूको कलाकृति समेटिएको यो राष्ट्रिय ललितकला प्रदर्शनीमा 695वटा कलाकृतिहरूलाई यो पटक प्रदर्शनीमा राखिएको छ। हुन त धेरै कलाकृति आएको थिए, हामीले छनौट समिति र बाट छानिएर आएको कलाकृति चाहिँ 695वटा कलाकृतिहरू प्रदर्शित रहेको छ, जुन कला यही प्रज्ञा प्रतिष्ठानको परिसरभित्र रहेको हलहरू र नेपाल आर्ट काउन्सिलबाट प्रदर्शित हुँदैछन्। लोककला, हस्तकला, परम्परागत चित्रकला, परम्परागत मूर्तिकला, समसामयिक मूर्तिकला, समसामयिक चित्रकला, वास्तु तथा अन्य सृजनात्मक विधाका कलाकारहरू यही राष्ट्रिय उत्सवमा उहाँहरूको कलाकृति प्रथम, द्वितीय, तृतीय विभिन्न विधाबाट छानिनु भएको कलाकारहरू पनि हुनुहुन्छ। उहाँहरूलाई म बधाई शुभकामना पनि भन्न चाहन्छु र सम्पूर्ण कलाकृति छानिएर यो प्रदर्शनीमा प्रदर्शित हुन सफल हुनुभएका, राष्ट्रिय कला प्रदर्शनीमा सहभागी हुनुभएका सम्पूर्ण कलाकारहरूलाई पनि बधाई शुभकामना भन्न चाहन्छु। यो प्रदर्शनीमा केही साथीहरू पुरस्कृत हुन सफल हुनुभयो होला, यसको माने उहाँहरू मात्रै सफल हो भनेर हामीले बुझ्नु हुँदैन। राष्ट्रिय ललितकला प्रदर्शनीमा आफ्नो सहभागिता हुनु नै पुरस्कृत हुनु हो भनेर हामीले बुझ्नुपर्छ भन्ने हामीलाई लागेको छ र यहाँहरूले पनि त्यसरी नै बुझेर आफ्नो राष्ट्रिय कला प्रदर्शनीमा आफ्नो गौरवपूर्ण उपस्थिति, यहाँहरूको गौरवपूर्ण उपस्थितिले हाम्रो कला प्रदर्शनीलाई गौरवपूर्ण बनाएको हामीले महसुस भएको छ। यिनै कुराहरू राख्दै म मेरो देश र मेरो सिर्जना नामक दिएर यो पटकको कलाकृतिलाई डिस्प्ले गरिएको छ, जसमा डिस्प्लेमा चाहिँ प्रदीप शाक्यज्यूको नेतृत्वमा डिस्प्ले कमिटी थियो। पृथ्वी श्रेष्ठ, सबिना तामाङ, रजनी सिंहवाल र विद्यमान तामाङ, उहाँहरूको अथक प्रयासले यो डिस्प्लेलाई सम्पन्न गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न उपसमितिहरूमा रहेर काम गर्नुभएका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म यो राष्ट्रिय कला प्रदर्शनीमा सम्मानित हुनुहुने अग्रज कलाकार र पुरस्कृत हुन गइरहनु भएको कलाकारहरूको म नाम पढेर पढ्न चाहन्छु। हाम्रो ललित कला क्षेत्रमा एउटा सम्मानित पुरस्कार राखिएको छौँ, अरनिको राष्ट्रिय ललितकला सम्मान भनेर। यो वर्ष आदरणीय गुरु मदन चित्रकार र मानबहादुर दोङलाई उक्त सम्मानले सम्मानित गर्ने भएका छौँ। उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। राष्ट्रिय ललितकला लेखनमा नगेन्द्र पौडेलज्यूलाई पुरस्कार दिने घोषणा भएको छ। राष्ट्रिय ललितकला पत्रकारिता पुरस्कारबाट नारायण ढुङ्गानाज्यू पुरस्कृत हुनुहुन्छ र म राष्ट्रिय ललितकला प्रवर्धन सम्मान विशिष्ट व्यक्तित्व कला प्रवर्धनको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका आदरणीय व्यक्तित्व श्री सङ्गीता थापाज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सद्भावना दूतको रूपमा यो सम्पन्न गर्नलाई अनिल चित्रकारज्यूलाई जिम्मेवारी तोकिएको छ, उहाँलाई पनि हामी सम्मान गर्न गइरहेको छौँ। त्यसै गरी यस वर्षबाट यो कला प्रदर्शनीको छुट्टै प्रतीक चिन्ह लोगो बनाएर अगाडि बढ्ने हामीले निदो गरेको थियौँ। आदरणीय गुरु वरिष्ठ कलाकार राधेश्याम उल्मी सरले उक्त लोगो बनाएर हामीलाई सिर्जना गरेर हामीलाई सहयोग गर्नुभयो, उहाँलाई पनि हामी सम्मान गर्न गइरहेको छौँ। म राष्ट्रिय ललितकला पुरस्कार प्राप्त गर्नुहुने कलाकारज्यूहरूको म नाम वाचन गर्न चाहन्छु। लोककला विधामा राष्ट्रिय पुरस्कार नम्रता सिंह महोत्तरी हुनुहुन्छ। हस्तकला ललितकला पुरस्कार ज्ञानीराज वज्राचार्य काठमाडौँ, परम्परागत चित्रकला राजप्रकाश मान तुलाधर काठमाडौँ, परम्परागत मूर्तिकला जेरोम महर्जन ललितपुर, समसामयिक मूर्तिकला रितिशा खत्री ओखलढुङ्गा, समसामयिक चित्रकला उद्धव राज रिमाल काठमाडौँ, वास्तु तथा अन्य सृजनात्मक कला विनय रिमाल काठमाडौँ, लोककला राजु चित्रकार ललितपुर, ज्योति कुमारी सापकोटा नवलपरासी, हस्तकला शेखमान महर्जन ललितपुर, सुमित्रा भुजेल धनकुटा, परम्परागत चित्रकला रविन्द्र महर्जन ललितपुर, तारामान बमजन काठमाडौँ, परम्परागत मूर्तिकला विष्णुप्रसाद लिबी भक्तपुर, अनिल शाक्य ललितपुर, समसामयिक मूर्तिकला टिकाराम पौडेल शशि किरण सुनसरी, मिना कायस्थ भक्तपुर, समसामयिक चित्रकला रिता मानन्धर काठमाडौँ, तिसा श्रेष्ठ काठमाडौँ, रोशन प्रधान काठमाडौँ र वास्तु तथा अन्य सृजनात्मक कलामा सुश्री नायक शाक्य ललितपुर, सुशान्त श्री राजभण्डारी काठमाडौँ, राजेश मानन्धर काठमाडौँ, सफल प्रकाश श्रेष्ठ काठमाडौँ रहनुभएको छ। त्यस्तै गरी प्रादेशिक पुरस्कारतर्फ सुमन राई कोशी प्रदेश, वाङछु मोक्तान बागमती प्रदेश, रम्बा चौधरी लुम्बिनी प्रदेश, चक्रबहादुर थापा सुदूरपश्चिम प्रदेश, श्वेता सिंह मध्य प्रदेश, विश्वम्बर बस्नेत गण्डकी प्रदेश, सोनम लामा कर्णाली प्रदेशबाट पुरस्कृत हुनुभएको जानकारी गराउँदै लामो कुरा नगरिकन म यहाँहरूलाई स्वागत गर्न उभिएको हुँ। त्यसैले म छोटो यो जानकारीसहित यहाँहरूलाई यो कार्यक्रममा स्वागत भन्दै स्वागतम स्वागतम, धन्यवाद।
धन्यवाद। जानकारीसहित स्वागत मन्तव्य व्यक्त गर्नुभएकोमा उपकुलपति तथा राष्ट्रिय ललितकला प्रदर्शनीका कार्यकारी संयोजक लालकाजी लामाज्यूलाई। हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा छौँ। कार्यक्रमका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई यो कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिन हुन अनुरोध गर्दछु, पानसमा दीप प्रज्वलन गरेर।
यसै गरी यो राष्ट्रिय ललितकला प्रदर्शनी 2080 को क्याटलग परिचय पुस्तिका विमोचन गरिदिन हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको हामी निकै चापमा छौँ। कार्यक्रमका प्रमुख अतिथि माननीय संस्कृति मन्त्रीज्यूको समय चापको कारण हामीले सम्मानित व्यक्तित्वहरूलाई उहाँको हातबाट सम्मान गर्नेछौँ र बाँकी पुरस्कृत व्यक्तित्वहरूलाई कुलपतिबाट हामीले सम्मानित गर्नेछौँ। सर्वप्रथम अरनिको राष्ट्रिय ललितकला प्रज्ञा सम्मान अग्रज कलाकार मदन चित्रकारज्यूलाई प्रदान गरिदिन हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अरनिको राष्ट्रिय ललितकला प्रज्ञा सम्मान ग्रहण गरिदिनु हुन अग्रज कलाकार मानबहादुर दोङलाई हार्दिक अनुरोध गर्दछु। मानबहादुर दोङ। यसै गरी ललित कला प्रवर्धन सम्मान ग्रहणका निम्ति सङ्गीता थापालाई हार्दिक अनुरोध गर्दछु। यो हाम्रो राष्ट्रिय ललितकला प्रदर्शन 2080 को सद्भावना दूत कला अभियन्ता संस्कृतिकर्मी अनिल चित्रकारज्यूलाई सद्भावना दूतद्वारा सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यो राष्ट्रिय ललितकला प्रदर्शन 2080 को प्रतीक चिन्ह लोगो बनाउनु हुने अग्रज व्यक्तित्व कलाकार राधेश्याम मुल्मी सरलाई पनि सम्मान ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय ललितकला लेखन पुरस्कारबाट पुरस्कृत हुनुहुने व्यक्तित्व कलाकार कला लेखक नगेन्द्र प्रसाद पौडेलज्यूलाई पुरस्कार ग्रहणका निम्ति अनुरोध गर्दछु। नगेन्द्र प्रसाद पौडेल। त्यसै गरी राष्ट्रिय ललितकला पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुने व्यक्तित्व नारायण प्रसाद ढुङ्गानाज्यूलाई सम्मान गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय ललितकला पुरस्कार प्राप्त गर्नुहुने नम्रता सिंह लोककला उहाँलाई पनि पुरस्कार ग्रहणका निम्ति अनुरोध गर्दछु।
नाम पढेर लाइनमा
यसै गरी हस्तकलाबाट राष्ट्रिय ललितकला पुरस्कार प्राप्त गर्नुहुने ज्ञानीराज बज्राचार्य। परम्परागत चित्रकलाबाट राजप्रकाश मानतुलाधर। परम्परागत मूर्तिकलाबाट राष्ट्रिय ललितकला पुरस्कार प्राप्त गर्नुहुने जेरम महर्जन। समसामयिक मूर्तिकलाबाट राष्ट्रिय ललितकला पुरस्कार प्राप्त गर्नुहुने ऋषिता खत्री।
लाइनमा बस्नु, लाइनमा बस्नु।
जेरम महर्जन, ऋषिता खत्री।
तपाईँ अलि अगाडि जानु, जानु।
यसै गरी समसामयिक चित्रकलाबाट राष्ट्रिय ललितकला पुरस्कार प्राप्त गर्नुहुने उद्धवराज रिमाल। वास्तु तथा अन्य सृजनात्मक विधाबाट राष्ट्रिय ललितकला पुरस्कार प्राप्त गर्नुहुने विनय रिमाल, प्रतिस्थापन कला। जेरम बज्राचार्य, जेरम महर्जन, परम्परागत मूर्तिकला। यही दिनु न, अलिक पछि गरेर हुन्छ। तपाईँ हस् हस् हस्, ठिक छ कि अलिक पछि गरेर। धन्यवाद। माननीय मन्त्रीज्यूलाई छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। कार्यक्रमका सभाध्यक्ष तथा माननीय कुलपतिज्यू, विशिष्ट व्यक्ति व्यक्तित्व, पत्रकार साथीहरू र उपस्थित सबै महानुभावहरू, सबभन्दा पहिला त म गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ता परिवारप्रति सम्मान र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरूको त्यागमा, बलिदानमा आज हाम्रो नेपालको माटोमा हामी उभिएका छौँ। त्यसकारणले उहाँहरूलाई सम्मान नगरी आजको दिन हामी गौरव गर्न सक्दैनौँ। म धेरै नै हतार छ। म पोखरामा भर्खरै रत्न मन्दिर उद्घाटन गरेर यहाँ आइपुगेको छु र आजै हाम्रो बजेट वक्तव्यको दिन भएको हुनाले तुरुन्तै 2 बजे मन्त्री परिषदको बैठकमा पुग्नुपर्ने भएको हुनाले यहाँहरूसँग म अन्तिमसम्म बस्न सकिनँ, त्यसको निम्ति क्षमा प्रार्थी छु। हाम्रो चाहिँ नियम के छ भने 2 बजे बैठक भनेपछि 15 मिनट अगाडि पुग्नुपर्ने नियम छ, तर यहाँ 15 मिनट मात्रै अब बाँकी छ। अब कला मनोरञ्जनको लागि मात्रै नभएर जीवनको लागि हो, हामी सबैलाई थाहा छ। विश्व मानवको इतिहास र नेपालको इतिहासमा हाम्रो ललित कलाको सन्दर्भमा मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। हाम्रो घरको भित्ता भित्तामा, हाम्रो मन्दिरको टुँडालहरूमा मलाई लाग्छ विश्वविद्यालय छ। यो पुर्खाले आर्जेको र यसको संरक्षण र सम्वर्धन गर्दै आउने पुस्तालाई हामीले हस्तान्तरण गर्नु पनि छ। अब मैले यसबारेमा धेरै तपाईँहरूको अगाडि चर्चा गरेँ भने एक समय छैन, अर्को अपमान हुन्छ जस्तो लाग्छ। आज गणतन्त्र आएको 15 वर्ष भएछ। शिशु गणतन्त्रको स्याहार सम्भार गर्दै आज हामी किशोर गणतन्त्रको दौडानमा छौँ। अब यो गणतन्त्र बिस्तारै जवानी हुँदैछ। हामीलाई लाग्छ कि जवानी गणतन्त्रले हामीलाई सुख लिएर आउनेछ। हामी नेपालीको घर घरमा नुन पानी र रोटी लिएर आउनेछ। त्यसको निम्ति गणतन्त्रको रक्षा र विकास गर्नको निम्ति हामी सबै अग्रसर भएर लाग्नुपर्छ। आज हामीले प्रतिज्ञा गर्नुपर्ने यही कुरा होला जस्तो लाग्छ। हाम्रै जीवनमा हामीले युद्ध भोग्यौँ, हाम्रै जीवनमा शान्ति आयो र हाम्रै जीवनमा हामी समृद्ध चाहन्छौँ। समृद्ध नेपालमा कोही मान्छे गरिब र कोही मान्छे धनी नभएको समाज हामी देख्न चाहन्छौँ। हाम्रा सारा युवा जनशक्तिहरू विदेश नगएको नेपालमै रोजगार सिर्जना भएको हामी देख्न चाहन्छौँ र अबको हाम्रो यात्रा त्यतातिरको हुनेछ। तर यहाँ राम्रो काम गर्नु गाह्रो पनि छ। ती त्यस्ता तत्त्वहरूलाई हामीले निरुत्साहित गर्ने सङ्कल्प गर्नुपर्छ। देशको कुना कुनामा कतै कतै देखिनु खोजेको सानो दियोमा केही पुतलीहरू आउने कोसिस गरिरहेको छ। हिजै मात्रै राँकोमा केही पुतलीहरू आएछ, 12 घन्टा पनि टिकेन, आफ्नो पखेटा डढेर मरिसकेको छ। एउटा म के खबरदारी र घोषणा गर्न चाहन्छु भने हामी आगो हौँ, देशभक्ति नेपालीहरू आगो हौँ। हामी बलेर जलेर सकिन्छौँ तर ढलेर भाग्दिनौँ। गुन्डा तन्त्रहरू हाबी हुन हामी दिन्नौँ। हाम्रो देशलाई लुटेको टुलु टुलु हामी देख्न सक्दैनौँ। अबको हाम्रो एउटा एजेन्डा समृद्धि हो, सुशासन हो, भ्रष्टाचारको अन्त्य हो। अबको हाम्रो एउटै शत्रु भ्रष्टाचार र अशिक्षा हो। अशिक्षा र भ्रष्टाचारको विरुद्धमा हामीले जेहाद छेड्न सकेनौँ भने, सियो जस्तै भएर हामी उत्रिन सकेनौँ भने समृद्ध नेपालको परिकल्पना गर्न पनि सकिँदैन। त्यसकारणले हिजो विभिन्न जनआन्दोलन, जनक्रान्ति र जनयुद्धहरू भए। अबको युद्ध त्यसरी नै घोषणा गरेर हामीले भ्रष्टाचारको विरुद्धमा लाउनै पर्छ र लाग्नै पर्छ। हिजो हामी सुन्थ्यौँ ठुला माछाहरू छ नेपालमा, ती ठुला माछाहरू समाउन सकिएका छैनन्। भ्रष्टाचारका कुरा उठ्यो भने खोल्सा खाल्सीमा रमाउने गङ्गटा भ्यागुता र चेपाहरू मात्रै पक्रिन्छन्, ठुला माछाहरू उम्किन्छ भन्थे। तपाईँहरूको निरन्तर सडकको जनताको घर घरबाट हातको मोबाइलबाट गरेको दबाबको सिर्जनाले आज डल्फिनहरू पनि समाइएका छन्। तर अझै हामीले खोज्नु छ ती डल्फिनका बाबा आमाहरू कहाँ होलान्, ती डल्फिनलाई जन्माउने बाबा आमाहरू कुन चाहिँ नदीको कुन चाहिँ समुद्रको कुरमा बसेका होलान्, तिनका बोसहरू के गर्दै होलान्, तिनीहरूलाई पनि हामीले बत्ती बालेर खोज्नु छ। अब हामीले यो गणतन्त्र दिवसको उपलक्ष्यमा भ्रष्टाचारको विरुद्धमा सङ्घर्ष गर्ने, युद्ध छेड्ने, समृद्ध नेपालको निम्ति सङ्कल्प गर्ने अनि मात्रै शहीदले देखाएको बाटोमा हाम्रो पाइलाहरू अगाडि सर्न सक्छ। अन्यथा शहीदको बलिदानबाट आएको व्यवस्था हामीले यसको विरुद्धमा लड्न सकेनौँ भने शहीदमाथि अपमान हुनेछ भन्ने कुरा राख्दै यहाँ मैले प्रदर्शनीमा हेर्न पनि पाइनँ, मलाई इच्छा थियो, फेरि पछि आउँला र अहिले चाहिँ म तपाईँहरूसँग बिदा हुन्छु र मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यूलाई। मैले माननीय मन्त्रीज्यूलाई हाम्रो यो क्युरेटिङ गर्ने व्यक्तित्व हुनुहुन्छ प्रदीप शाक्य, उहाँलाई चाहिँ प्रशंसा पत्र दिएर सम्मान गरिदिन अनुरोध गर्दछु। प्रदीप शाक्य र हाम्रो यो क्युरेटिङ टिममा पृथ्वी श्रेष्ठ, सबिना तामाङ, रजनी सिंहवाल र विद्यमान तामाङ हुनुहुन्थ्यो। प्रदीप शाक्यज्यूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद माननीय मन्त्रीज्यूलाई। विदाई माननीय कुलपतिज्यूले विदाई गर्नुहुनेछ। उहाँ पछि फेरि अवलोकनका लागि, प्रदर्शनी अवलोकनका लागि आउने बाचा गर्नुभएको छ। मैले यसै क्रममा आसन ग्रहणका निम्ति अग्रज कलाकार रमेश खनालज्यूलाई अनुरोध गर्दछु। नेपाल व्यावसायिक कलाकार सङ्घका महासचिव भोला पौडेलज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी नेपाल कमर्सियल आर्टिस्ट सङ्घका महासचिव चित्र कार्कीज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी अग्रज कलाकार मिथिला देवी यादवलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। र हामी पुरस्कारलाई नै निरन्तरता दिनेछौँ। लोककलाबाट विशेष ललितकला विशेष पुरस्कार प्राप्त गर्नुहुने राजु चित्रकारलाई पुरस्कार प्रदान गरिदिन हुन माननीय कुलपति नारदमणि हार्तमछाली, भूपाल राई र निशा शर्माज्यूलाई अनुरोध गर्दछु। राजु चित्रकार तयारी अवस्थामा रहन ज्योति कुमारी सापकोटा कर्ण उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। ज्योति कुमारी सापकोटा कर्ण।
हस्तकलाबाट ललितकला विशेष पुरस्कार प्राप्त गर्नुहुने शेखमान महर्जन। शेखमान महर्जन। सुमित्रा भुजेल, धनकुटा। माथि बोलाउनु न, माथि बोलाउनु न। सुमित्रा भुजेल। परम्परागत चित्रकलाबाट ललितकला विशेष पुरस्कार प्राप्त गर्नुहुने रविन्द्र महर्जन। तारामान बोमजन। परम्परागत मूर्तिकलाबाट ललितकला विशेष पुरस्कार प्राप्त गर्नुहुने विष्णु प्रसाद लिबी। तारामानजी। विष्णु प्रसाद लिबी। अनिल साक्य। समसामयिक मूर्तिकलाबाट ललितकला विशेष पुरस्कार प्राप्त गर्नुहुने टीकाराम पौडेल, शशिकिरण। मिना कायस्था। समसामयिक चित्रकलाबाट ललितकला विशेष पुरस्कार प्राप्त गर्नुहुने रिता मानन्धर। राष्ट्रिय ललितकला प्रदर्शनी 2080 नेपाल न्युज ब्याङ्कबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको सामाजिक सञ्जाल फेसबुक पेज र ट्विटरबाट पनि यो प्रत्यक्ष प्रसारण भइरहेको छ। यसै गरी ललितकला समसामयिक चित्रकलातर्फ ललितकला विशेष पुरस्कार प्राप्त गर्नुहुने रोशन प्रधान। वास्तुकला तथा अन्य सृजनात्मक कला विधातर्फ ललितकला विशेष पुरस्कार प्राप्त गर्नुहुने सुश्रीना साक्य क्यारिकेचरबाट। सुशान्त श्री राजभण्डारी भावभङ्गी कला। राजेश मानन्धर कार्टुन व्यङ्ग्यचित्र। राजेश मानन्धर व्यङ्ग्यचित्र। सफल प्रकाश श्रेष्ठ। ललितकला प्रादेशिक पुरस्कारबाट पुरस्कृत हुने व्यक्तित्वहरू सुमन राई कोशी प्रदेश, श्वेता शाह मधेस प्रदेश, वाङछु मोक्तान, आरके मोक्तान, बागमती प्रदेश। विश्वम्बर बस्नेत, गण्डकी प्रदेश। रम्बा चौधरी, लुम्बिनी प्रदेश। सोनम लामा, कर्णाली प्रदेश। सोनम लामा, कर्णाली प्रदेश। चक्रबहादुर थापा, सुदूरपश्चिम। माथि आउनु न माथि। धन्यवाद। राष्ट्रिय ललितकला प्रदर्शनी 2080 को यो महत्त्वपूर्ण कार्यक्रम सकिएको छ। पुरस्कार र सम्मान प्रदान गर्ने पुरस्कृत तथा सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक बधाईसहित आगामी दिनमा यहाँहरूको कला यात्रा अझ गतिशील ढङ्गले अगाडि बढ्नेछ भन्ने अपेक्षासहित यहाँलाई हार्दिक बधाई नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको तर्फबाट।
सर, उताको रिबन चाहिँ कुलबहादुरज्यूले नै।
मैले यहाँ आसन ग्रहणको क्रमलाई जोडेँ। अग्रज कलाकार जुलुमलाल चित्रकारलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी अग्रज कार्टुनिस्ट अविन श्रेष्ठज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। ललितकला क्याम्पसका क्याम्पस प्रमुख डाक्टर रमेश पोखरेलज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। अग्रज कलाकार निलम ताम्राकारज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। जरा फाउन्डेसनका अध्यक्ष कृष्ण प्रसाईज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। र शुभकामना मन्तव्य, छोटो संक्षिप्त शुभकामना मन्तव्यका निम्ति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति निशा शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभा अध्यक्षज्यू, भाषा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, माननीय कुलपतिज्यू, अर्का भाषा आयोगका माननीयज्यू, यहाँ आसीन सबै विशिष्ट व्यक्तित्वज्यूहरू र यता अगाडि दीर्घमा बस्नेहरू पनि सबैजना विशिष्ट मैले मान्नुपर्ने आदरणीयहरू सबैलाई एकमुष्ट नमस्कार। सबैभन्दा पहिला त आज गणतन्त्र दिवसको त्यसको शुभकामना दिन चाहन्छु र यो जसरी ललित कलाले आज जुन प्रदर्शनी गर्नुभएको छ त्यो पनि 595, 95 होइन, 595, 695, 695 कलाकृतिलाई लिएर त्यो एकदम सराहनीय कुरा हो र उहाँहरूले यति छोटो समयमा जसरी नियुक्ति पाएर आउनुभयो, 3 महिनाको हाराहारीमा उहाँहरूले धेरै काम गरिसक्नु भएको छ। यो एकदमै राम्रो काम हो र विभिन्न देशभरिकोलाई समेटेर जसरी गर्नुभएको छ त्यो कला हेर्न त जान्छौँ नै हामी, आज जति छ यहाँ हेर्छौँ।
र यहाँहरूलाई अझ पनि अझै धेरै धेरै योभन्दा पनि धेरै काम गर्नुहोस् र अझ देश विदेश फैलिनुहोस् भनेर शुभकामना दिन चाहन्छु। अरू ज्यादा नबोलौँ किनभनेदेखि त्यसै पनि ढिला भइसकेको छ, सबैजना अलिकति अत्यास मानिराख्नु भएको जस्तो लाग्छ मलाई गर्मीमा। र मैले धेरै बोल्नुभन्दा पनि आजको खुसीको दिन हो र यो खुसीलाई हामी सबैजना महसुस गरौँ र मनाउँ। धन्यवाद।
धन्यवाद माननीय कुलपति निशा शर्माज्यूलाई शुभकामना मन्तव्यका निम्ति। त्यसैगरी शुभकामना मन्तव्यका निम्ति नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति भूपाल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक नेपाल के अरे ललित कला प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव देवेन्द्र थुमकेली भाइ, यस कार्यक्रमका अध्यक्षज्यू, अन्य ड्यासमा आसीन विशिष्ट पाहुनाहरू र देशैभरिबाट प्रतिनिधित्व गर्नुहुने ललित कलासँग आबद्ध कलाकारहरू, सम्मानित स्रष्टाहरू, पुरस्कृत प्रतिभाहरू र तपाईँहरू यो जुन नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको यो आयोजनालाई माया गरेर सम्मान गरेर आउनुहुने सबै तपाईँहरू सबैले एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। अभिवादन स्वीकार्नुहोस्। अहिले भर्खरै लगभग 3 महिना 90 दिन र प्लस 10 दिन गर्दा 100 दिन पुगेको छ। हाम्रो यो नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान, यो तिनवटा प्रज्ञा प्रतिष्ठानको नियुक्ति भएको र यो नयाँ कार्य परिषदले काम गर्न सुरु गरेको आज लगभग 100 दिन र झन्डै 1-2 दिन यता आएको होला। भर्खरै मात्रै अस्ति 12 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा तल कमलादीमा 100 दिन पुगेको उपलक्ष्यमा हाम्रो प्रज्ञा प्रतिष्ठानले एउटा प्रेस मिट गरेका थियौँ। त्यहाँ हामीले धेरै कुराहरू चाहिँ पहिलाका परम्परागत कामदेखि लिएर नयाँ भिजनहरू के के छ त्यो सबै हामीले जानकारी गराएका छौँ। धेरै पत्रकार साथीहरूको थ्रुबाट तपाईँहरूले जानकारी पाइसक्नुभयो होला। र आज त्यसैको सिलसिलामा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले फेरि यहाँ एउटा भव्य कार्यक्रम जुन गरेर हामीलाई यसरी उपस्थित गराउन सफल भएको छ, यो पनि हाम्रो नेपालको तिनवटा प्रज्ञा प्रतिष्ठान मध्येको यो दोस्रो प्रज्ञा प्रतिष्ठानले जुन गरेको कार्य आयोजना छ, यो आयोजनाको सफलता पनि देखिसकेको छ। यसको लागि म यो नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानलाई बधाई धन्यवाद टक्र्याउन चाहन्छु। यतिखेर यो हामी तिनवटा प्रज्ञा प्रतिष्ठानहरूलाई दुईटा चुनौती छ। पहिलो कुरा त धेरै वर्ष नेपाल प्रज्ञा प्रतिष्ठान त झन् तपाईँको 65 वर्षको एउटा इतिहास छ। यो 62-63 को जनआन्दोलनको रापतापमा खुलेका दुईटा प्रज्ञा प्रतिष्ठान ललित कला र सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको आफ्नै इतिहास छ, नयाँ भए पनि। एकातिर हामीसँग यो इतिहासलाई एउटा इतिहासको चाहिँ तपाईँको अविच्छिन्न उत्तराधिकारित्व भन्ने छ, त्यसलाई वहन गर्नुपर्ने एउटा चुनौती छ अथवा त्यो हाम्रो एउटा जिम्मेवारी छ भने सँगसँगै हामीसँग नयाँ भिजन के हो, अघि मन्त्रीज्यूले भन्नुभयो, के अरे हाम्रो प्रमुख अतिथिज्यूले, कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अनुसारको अब हामीले कस्तो खालको एउटा विचार चाहिँ उत्पादन गर्ने, विचारको चाहिँ अभ्यास गर्ने, सङ्घीय गणतन्त्र नेपाललाई कसरी सङ्घीय गणतन्त्र नेपाल जस्तो बनाउने भन्ने कुरा जुन गर्नुभएको छ, त्यसले गर्दाखेरि हाम्रो पछिल्लो जिम्मेवारी चाहिँ तिनटै प्रज्ञा प्रतिष्ठानलाई अबको नयाँ समय अनुसारको नेपाल कस्तो बनाउने अथवा त्यो नेपाललाई प्रेजेन्टेसन गर्ने, नेपालको अनुहारलाई प्रतिनिधित्व गर्ने कलाहरू, साहित्यहरू, भाषाहरू कस्तो निर्माण गर्ने भन्ने अर्को ठुलो चुनौती छ तपाईँको। एकातिर हाम्रो यो उत्तराधिकारित्वको कुरा त छँदैछ, भन्नुको अर्थ त्यो संस्थालाई बचाउने एउटा जिम्मेवारी छ भने अर्को कुरा हामीले सङ्घीय गणतन्त्र नेपाल अनुसारको भाषा कस्तो हुन्छ, साहित्य कस्तो हुन्छ, वाङ्मय कस्तो हुन्छ, ललित कला कस्तो हुन्छ, सङ्गीत कस्तो हुन्छ, त्यो निर्माण गर्ने पनि हाम्रो ठुलो चुनौती छ, तपाईँको ठुलो चुनौती छ यो कि नयाँ संस्कृति निर्माण गर्ने हाम्रो हातमा छ। किनभने देश निर्माण भनेको तपाईँको राजनीतिक सत्ताले मात्रै हुँदैन, देशको साँच्चैको अनुहार चाहिँ प्राज्ञिक सत्ताले निर्माण गर्छ भन्ने कुरा यहाँ सबै तपाईँहरूलाई थाहा छँदैछ। र फेरि पनि म तपाईँहरूलाई अनुरोध गर्छु, देशको अनुहार कस्तो बनाउने, त्यसको गुदी कस्तो बनाउने भन्ने कुरा चाहिँ अब यो तिनवटा प्रज्ञा प्रतिष्ठानको हातमा छ। किनभने यो तिनवटा विधाको सर्वोच्च निकाय यो तिनवटा प्रज्ञा प्रतिष्ठानहरू। भाषा साहित्य र वाङ्मयको दृष्टिमा सबैभन्दा सर्वोच्च निकाय नेपाल प्रज्ञा प्रतिष्ठान भने ललित कलाको क्षेत्रमा यो सर्वोच्च निकाय हो। त्यसले गर्दाखेरि अबको यो पछिल्लो कालक्रममा समय अनुकूलको नयाँ खालको ललित कला, नयाँ खालको साहित्य सङ्गीत कस्तो निर्माण गर्ने, कसरी अगाडि बढ्ने नयाँ भिजन अनुसार भन्ने हाम्रो हातमा छ। त्यो आजको यो कार्यक्रमले पनि झन्डै झन्डै सङ्केत दिइराखेको मैले अनुभूत गरेको छु। तपाईँहरूको के भने एउटा सानो कुरा गरेर तपाईँहरूलाई म बिदा माग्न चाहन्छु। अहिलेको नेपालको नयाँ समयअनुसारको ललित कला अथवा वास्तुकला, मूर्तिकला कस्तो हुने हो, अब यो बहस गर्नुपर्ने स्थिति आउँछ। तपाईँको कलामा तपाईँको संस्कृति पनि हुन्छ, तपाईँको दर्शन पनि हुन्छ, हाम्रो इतिहास हुन्छ, सभ्यता हुन्छ, सबै कुरालाई साथसाथै लिएर अबको नयाँ कला चाहिँ कस्तो हुन्छ भनेर यो बहस गर्नुपर्ने स्थिति हुन्छ आएको छ। तपाईँलाई थाहा होला, सुदूर पूर्व चाहिँ लिम्बुवानको एउटा सिलाम साकमा भन्ने छ यहाँ, यो के अरे ब्याज जस्तो झुन्डाउने। त्यो हेर्दाखेरि सामान्य एउटा कला मात्रै होइन, त्यसमा दर्शन छ, त्यसमा इतिहास छ एउटा, त्यसमा सभ्यता छ। त्यस्तै किराँत राईहरूको अर्को एउटा छ के अरे बुनछत भन्ने छ एउटा, यो गोलो तिनवटा घेरा हुन्छ। त्यो तिनवटा घेरा जुन यहाँ लगाइन्छ त्यो वास्तवमा भन्ने हो भने कला मात्र होइन, आर्ट मात्रै होइन, त्यहाँ संस्कृति पनि छ, दर्शन पनि छ, सबै कुराहरू छ। यी सबै कुराहरू लिएर अब नयाँ समय अनुसार त्यसलाई कसरी हामीले रूपान्तरण गर्दै सबैको यो देशैभरिको बनाउने भन्ने ठुलो चुनौती छ। यो चुनौती अहिले हामीसँग छ। अघि मन्त्रीज्यूले भन्नुभयो, अब अन्तिममा के व्हेल माछाको कुरा गर्नुभयो, व्हेल माछाको बाबा आमा कहाँ छन् होला भनेर भन्नुभयो। त्यो बाबा आमालाई पक्रिने कोही शक्ति छ भने म देखाइदिन सक्छु बाबाहरूको। व्हेल माछाको बाबाहरू हामीसँग टड्कारो छ आँखा अगाडि। त्यसले गर्दाखेरि पक्रिन सक्ने त्यो संयन्त्र मात्र यो देशमा छैन। यसकारण कि मैले के भन्दैछु भने सङ्घीय गणतन्त्र नेपालका सबै राजनैतिक संयन्त्रहरू निर्माण भए पनि अब हामीले यो तिनवटा प्रज्ञा प्रतिष्ठानको एउटा अवधारणा अगाडि बढाए पनि तर सङ्घीय गणतन्त्र नेपाल जस्तो अझै नेपाल बनेको छैन। यसलाई बनाउने जिम्मेवारी राजनैतिक शक्तिको पनि हो, प्राज्ञिक शक्तिको पनि हो। यो दुईटै शक्ति अगाडि बढेपछि मात्रै साँच्चै नयाँ नेपाल बन्छ र यसले गर्दाखेरि नयाँ नेपाल बनाउने एउटा जिम्मेवारी हामी सबैको हातमा छ। यो हातमा हात साथमा साथ लिएर अगाडि बढ्नु हामी सबैको दायित्व पनि हो। यति भन्दै मेरो केही शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद, शुभकामना मन्तव्यका निम्ति माननीय कुलपति भूपाल राईज्यूलाई। हाम्रो यो राष्ट्रिय ललितकला प्रदर्शनीमा छनौट र मूल्याङ्कन समितिको मैले एकचोटि नाम वाचन गर्न चाहन्छु। यो लोककलातर्फ छनौट समितिमा सरिता देवी मण्डल, कृष्णराज सर्वहारी, सुषमा शाक्य हुनुहुन्थ्यो। यसै गरी मूल्याङ्कन समितिमा डाक्टर गोपाल ठाकुर, सुबोध चन्द्र दास, मेरिना चित्रकार हुनुहुन्थ्यो। यसै गरी हस्तकलातर्फ छनौट समितिमा उपेन्द्र बाराई, उसिना महर्जन, दिपेन्द्र शाक्य हुनुहुन्थ्यो। मूल्याङ्कन समितिमा रुद्रबहादुर बराइली, नीलम ताम्राकार, धर्मराज शाक्य हुनुहुन्थ्यो। परम्परागत चित्रतर्फ सेलेक्सन समितिमा छनौट समितिमा बुद्ध योन्जन लामा, रामप्रकाश श्रेष्ठ, उजय बज्राचार्य हुनुहुन्थ्यो। मूल्याङ्कन समितिमा मानबहादुर दोङ, उदयचरण श्रेष्ठ, रत्नगोपाल सिंखवाल। यसै गरी परम्परागत मूर्तिकलातर्फ सेलेक्सन समिति छनौट समितिमा राकेश अवाले, उत्तम शाक्य, रामभक्त महर्जन हुनुहुन्थ्यो। मूल्याङ्कन समितिमा सिद्धिरत्न शाक्य, सिद्धिराज तुलाधर, चन्द्रश्याम डङ्गोल हुनुहुन्थ्यो। समसामयिक मूर्तिकलातर्फ छनौट समितिमा पूर्णकाजी शाक्य, भुवन थापा, बहुबी, सुनिता राणा हुनुहुन्थ्यो। त्यसै गरी मूल्याङ्कन समितिमा गोपाल कलाप्रेमी, पुष्पा शेरचन, राजु पिठाकोटे हुनुहुन्थ्यो।
समसामयिक चित्रकलातर्फ छनौट समितिमा रमेश कुँवर, टीकाराम राई, सङ्गीता घिमिरे हुनुहुन्थ्यो। मूल्याङ्कन समितिमा मदन चित्रकार, रतन कुमार राई, एरिना ताम्राकार हुनुहुन्थ्यो। वास्तु तथा अन्य सृजनात्मक कलातर्फ छनौट समितिमा अशोकमान सिंह, सम्झना राज भण्डारी, सागर मानन्दर, विकास कार्की हुनुहुन्थ्यो। मूल्याङ्कन समितिमा हरिवंश किराँत, अबिन श्रेष्ठ, कुमार आले, मनिषलाल श्रेष्ठ हुनुहुन्थ्यो। हामी कार्यक्रमको यो उद्घाटन समारोहको अन्तिममा छौँ र हामी यस पछाडि कला प्रदर्शनीको मुख्य चरणमा प्रवेश गर्नेछौँ र कार्यक्रमको यो उद्घाटन समारोहको सभाध्यक्ष माननीय कुलपति नारायणमणि हातमछालीज्यूलाई उद्घाटन समारोहको मन्तव्यका लागि अनुरोध गर्दछु र यस पछाडि उता अरनिको कला कक्ष लगायतका हाम्रो यहाँ 5वटा कक्षहरूमा कला दीर्घामा कला प्रदर्शनी भएका छन्। यो प्रदर्शनीको सामूहिक रूपमा उद्घाटन हुनेछ। मैले कार्यक्रमका सभाध्यक्ष कुलपति नारदमणि हातमछालीज्यूलाई मन्तव्यसहित यो उद्घाटन समारोह समापन गरिदिन हुन अनुरोध गर्दछु। मैले छुटाएको छु सरी, यस बिचमा हाम्रो यो नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानमा यो वर्ष उत्कृष्ट काम गर्नुहुने दुईजना कर्मचारीलाई पुरस्कृत गर्न गइरहेका छौँ र उहाँहरूलाई पुरस्कृत गरिदिन हुन तिनैजना कुलपतिलाई एकमुष्टमा अनुरोध गर्दछु। महिलातर्फ सबिना पोखरेल, उहाँलाई पुरस्कार ग्रहणका निम्ति अनुरोध गर्दछु। 20,000 नगदसहित उहाँलाई पुरस्कृत गरिएको छ। यसै गरी पुरुषतर्फ सुरेन्द्र गौतम, राष्ट्रिय ललितकला पुरस्कार 60,000को रहेको छ र विशेष र प्रादेशिक पुरस्कार 25,000को रहेको छ। यहाँलाई यो जानकारी सहित सुरेन्द्र गौतम, धन्यवाद। कुलपति नारदमणि हातमछालीज्यूलाई अनुरोध गर्दछु आफ्नो मन्तव्यका लागि।
आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट पाहुनाहरू र पाहुनामा पनि सबभन्दा पहिले त म राष्ट्रिय प्रतिभाको लागि यो कलामा पुरस्कृत हुनुहुने विशेष पुरस्कार, राष्ट्रिय पुरस्कार, प्रदेश पुरस्कार तथा सम्मानित हुनुहुने सम्पूर्ण ललितकलाका कलाकार व्यक्तित्वहरूलाई हार्दिक अभिवादन, कला अभिवादन टक्राउँदछु र बधाई पनि दिन चाहन्छु। विशिष्ट पाहुनाहरू, मैले संयुक्त रूपमा यहाँहरूलाई सम्बोधन गरेँ किन समय हामीसँग सीमित छ। माननीयज्यू हाम्रो सुदन किराँतीज्यूको समय पनि हामीले जे जस्तो भए पनि पायौँ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। जसरी भए पनि पोखराबाट आजै प्लेनबाट आएर यो कार्यक्रम भ्याइदिनु भयो। उहाँको जिम्मेवारी कर्तव्य बोधले गर्दा उहाँहरूले पनि जसरी भए पनि उहाँले आफ्नो समय दिनुभयो। उहाँलाई धेरै उहाँप्रति हामी ललितकला प्रतिष्ठान आभार व्यक्त गर्दछ। र अगाडि कलाको रूपमा आफ्नो जीवन समर्पण गरेर लागिराख्नुभएका र कलासँग सरोकार राख्ने साथै अरू खाले नेपालको संस्कृतिसँग सद्भाव र सौहार्दता, सामाजिक सद्भाव र सांस्कृतिक सौहार्दताको लागि यहाँहरू लागिपर्ने रूपमा समय मिलाएर विभिन्न तह तबकाका व्यक्तित्वहरू आज यहाँ उपस्थित भइदिनु भएको छ। हामी धेरै खुसी छौँ। ललितकलालाई यहाँहरूले साँच्चै हो भने यहाँहरूले धेरै जागरुक हुनको लागि यो संस्थालाई संस्थागत नेतृत्व गरेर देशको कला संस्कृति विकास गर्नको लागि यहाँहरूले हामीलाई पूर्व रूपमा सद्भाव साथ हामीलाई एउटा एक खालको सहजीकरण र एक खालको विशेष आत्मीयता दर्शाउनु भएको छ। यो अर्थले हामीले 4 वर्ष विशेष गम्भीर रूपमा जिम्मेवारी रूपमा यो संस्थालाई हाँकेर लानुपर्छ भन्ने कुरा हामीले तपाईँहरू अगाडि दृढ प्रतिज्ञा गरेर यहाँहरूको सद्भाव स्वीकार्छौँ। र अहिले नेपालको ललितकला प्रतिष्ठानमा हामीले 4 काल, 4-4 वर्षको 4 काल, 3 काल बितेर अहिले 4 पुस्ताको रूपमा आएर हामीले जिम्मा लिएका छौँ। र यो संस्था अहिलेसम्म आइपुग्नको लागि अगाडि सुरुको ललितकला गठन हुँदाखेरिको हाम्रो पूर्व कुलपति किरण मानन्धरज्यूको पालादेखि नै यो संस्थाले खुट्टा टेकेर गाह्रो लाएर जग बसाएर आएको छ। त्यो अर्थले अहिलेको यतिसम्मको प्रगति हामीले पुराना विगतका त्योभन्दा पनि अझ अगाडिदेखिका यही नाफा भनेर एसोसिएसनको, नेपाल ललितकला एसोसिएसनको जग शुद्ध टेकेर हामी अहिले यहाँ यतिको प्रगति र यतिको संस्थागत विकासमा आइरहेका छौँ। तर युगले यति मात्रैले चित्त बुझाउँदैन। अहिलेको समय ग्लोबल्ली पनि, लोकल्ली पनि र सेन्टरको अर्थले पनि हामीले धेरै कुराहरू मिलाएर अगाडि लानुपर्ने हुनाले अबको माग अझै धेरै कुराहरू आवश्यक छ। प्रविधिको विकास भएको छ, समाज ग्लोबल भिलेजमा गइसकेको छ, कनेक्टिभिटी र आइटीको जमाना आएको हुनाले हाम्रो कला संस्कृतिको परम्परागत धारणा र पहिलेकै कुरोले जे छ चलिरहेछ भनेर धर्न नपाइने स्थिति भएको हुनाले हामीले त्यसतिर पनि हात हाल्नुपर्नेछ। र अहिले त्यो अर्थको च्यालेन्जलाई पनि हामीले अवसरमा परिणत गरेर जानुपर्ने भएको छ। यही क्रममा हामीले यो चौथो कार्यकाल जिम्मा लिएका छौँ र यो प्रदर्शनी अगाडिका पुस्ताले थाल्नुभएका हाम्रो के के सरले पूर्व कुलपति के के सरको पालामा सुरु गरिएकै र विज्ञापन भएर कला संस्कृति कलाकृतिहरू सङ्कलन हुँदै गरेको बेलामा हामीले आएर हस्तान्तरण लिने, चिन्ह निरन्तर हस्तान्तरण लिने क्रममा हामीले यो आजको कार्यक्रम चलाइरहेका छौँ। र अहिले जति जे कार्यक्रम भइरहेको छ, मैले अगाडिका कुलपतिज्यू र अरूहरूलाई पनि सम्झिरहेको छु र हाम्रो उपकुलपतिज्यू त अहिले यहीँ नै हुनुहुन्छ र कुलपतिज्यू अहिले के के सर पनि बिरामी हुनुभएकोले आउनु सक्नु भएन। त्यस्तै त्योभन्दा अगाडिका कुलपति रागिनी उपाध्याय हुनुहुन्थ्यो, पूर्व कुलपति, उहाँ अहिले विदेशमा जानुभएकोले उहाँले मलाई भनिसक्नु भएको थियो म विदेशमा भएको हुनाले उपस्थित हुन सकिनँ भनेर। उहाँहरूको सबैको सद्भाव पनि हामीले यहाँ पुँजीकृत गरेका छौँ। यसो हुनाले अहिलेसम्म 12 वर्षका सबै सम्पूर्ण सरोकारी प्राज्ञज्यूहरूलाई पनि विशेष हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको पनि एक एक इन्च योगदानहरू जोडिएर अहिले हामी यो गफ लगाइरहेका छौँ। यसो हुनाले अहिले जति पनि कलाकृतिहरू आएका छन् र हामीले जति पनि कामहरू गरिरहेका छौँ, इतिहासको विरासतदेखि जोडेर बहुदलीय लोकतान्त्रिक गणतन्त्रको कालदेखि आएर यहाँ हामी एक्सर्साइज गरिरहेका छौँ। यस कारणले हाम्रो यो सबैको साझा सांस्कृतिक सम्पत्ति हो, सांस्कृतिक सम्पदा हो। यो सांस्कृतिक सम्पदाको धरोहरलाई तपाईँ हामीले अझै बढाएर लानुको लागि हातमा हात काँधमा काँध सबैले जुटाएर जानेछौँ। यो अर्थमा आजको उपस्थितिमा यहाँहरूको सद्भाव देख्दा मलाई अझ उत्साह जागेको छ र तर मैले अलिकति यहाँहरूको उत्साहलाई र सद्भावलाई स्वीकार्दा स्वीकार्दै पनि कहिलेकाहीँ कति सजिलो कुराहरू सजिलै भइदियो भने कहिलेकाहीँ फेरि पछि ए यसरी चलिहाल्छ नि त, सबैले समर्थन गरेकै छ, सबैले सद्भाव दिएकै छ भनेर गइयो भने कतै कतै अलिक अल्छे पनि हुन्छ कि भनेर कता कता एक पक्षमा म अलिक नेगेटिभ सोच जस्तो पनि भएको छ। तर म त्यसरी लिन्न, सकेसम्म त्यो कुरालाई पन्साएर यहाँहरूले दिनुभएको सद्भावलाई एकदम हार्दिक रूपले स्वीकारेर र परिस्थिति अहिलेको नयाँ स्थितिमा चुनौतीहरूलाई, आगामी दिनका चुनौतीहरूलाई पनि स्वीकारेर हामी लानेछौँ। र हाम्रो टिम यो अर्थमा सद्भाव र सहयोग, एकाग्रता, एकीकृत रूपमा जानको लागि हाम्रो अहिलेको टिम पनि एकदम मिलेका छौँ जस्तो लाग्छ मलाई। र यो हुनाले नै उहाँहरूले मेरो नेतृत्वमा पनि धेरै कुराहरू, मैले त सामान्य यसो पोलिसीगत रूपमा केही केही कुराहरू गर्दा पनि उहाँहरूले आँ गर्दा अलङ्कार बुझेरै यो अहिलेको कार्यक्रमको तम तयारी संस्थागत रूपले कार्यकारी जिम्मेवारी लिने क्रममा हाम्रो उपकुलपतिज्यू र प्रशासनिक कुरामा लिने कुरामा सदस्य सचिवज्यूले धेरै कुराहरू सक्रिय रूपमा निभाइराखेको राख्नु भएकोले पनि मलाई धेरै सजिलो भएको छ। र विभागीय रूपमा परिषदका सदस्यज्यूहरूले पनि आफ्नो आफ्नो विभागको जिम्मेवारी सुरु गरिसक्नु भएको छ मजाले नै। र जहाँसम्म हामीले अब 4 वर्षमा यो संस्थालाई संस्थागत रूपमै नेतृत्व गरेर कलाको अनुसन्धान, सिर्जना र सम्मान भन्ने नारालाई व्यावहारिक रूपमा व्याख्या विश्लेषण गर्दै कार्यरूप कार्यान्वयन गर्नेछौँ भन्ने लाग्छ। त्यही क्रममा दुई तिनवटा कुरा चाहिँ यहाँहरूलाई मैले बताउनु पर्ने हुनसक्छ। एउटा, हामीले 12 वर्ष अगाडिदेखि संस्था त चलायौँ, तर कलाकारहरू धेरै मनोगत रूपले, भावना रूपले गर्ने अर्थले कति कुराहरू हाम्रो संस्था चलाउँदा चाहिँ अलिकति भावुकताको रूपले गइरहेछ। तर संस्थामा हामी चित्र बनाउनु, मूर्ति बनाउनु, अरू कुरो सिर्जना गर्नु ललित कलाको भावनाले राम्रो काम गर्छ र आवश्यक पनि हुन्छ। तर भावना यहाँ आवश्यक, संस्थामा चाहिँ भावना त आवश्यक हुन्छ, तर भावनामा विभिन्न योजना, संस्थागत परिपाटी, प्रशासनिक नियम, ऐन कानुन र संस्थाको संरचनागत स्ट्राटेजी प्लानिङ, गुरु योजनाहरू पनि बनाउनु पर्ने हुन्छ। त्यो कुरामा चाहिँ हामी अहिलेसम्म अलिकति चुकेकै छौँ भन्ने हामीले आत्मसमीक्षा गरेका छौँ। र विगत 12 वर्षमा पनि हाम्रो ललितकलाको गुरु योजना बनेन र हामीले बनाउने तरिका पनि त्यति याद गरेनौँ। तरिका केही केही जान्दथ्यौँ पनि होला, केही केही कुराहरू प्रयास पनि गरिएको छ अगाडि, तर कार्यान्वयनमा ल्याइएन। त्यसो हुनाले हाम्रो यो ललितकलाले 12 वर्ष, 20 वर्ष, 30 वर्ष त्यो त लामो भयो, तर पनि 4 वर्ष के के गर्छ भनेर शुद्ध हामीले आवधिक एक्सन आवधिक स्ट्राटेजी प्लानिङ बनाउन सकेको छैनौँ। र अहिले चाहिँ हामीले त्यो नबनाउनुको कारणले के भएको छ भने हाम्रो राष्ट्रिय कला पुरस्कार वितरण गर्दा पनि हाम्रा कलाकारहरू सक्षम हुनुहुन्छ बेग्लै कुरा हो, तर कति सक्षम कस्तो खाले हुनुहुन्थ्यो भनेर उहाँहरूको जीवनीहरू हामीले उठाएकै छैनौँ। एउटा चित्र लिएर प्रदर्शन गर्नुभएको छ, त्यही आधारमा मूल्याङ्कन गरेका छौँ। त्यस्तै कति कलाकारहरू सेडोमा हुनुहुन्छ विभिन्न ठाउँमा, लोकतान्त्रिक गणतन्त्रको सङ्घीय संरचना बन्दा त विभिन्न सङ्घ र प्रदेशहरूमा स्थानीय रूपमा धेरै कलाकारहरू हुनुहुन्छ, तर यो बेलामा राजनीतिले लोकतान्त्रिकरण गरेर स्थानीय तहसम्म पुग्यो, तर हाम्रो ललितकला प्रतिष्ठानलाई चाहिँ लोकतान्त्रिकरण गरेर स्थानीय तहसम्म पुर्याउनुको लागि अझै सकिएको छैन। त्यो नसक्नुमा हामीले हाम्रो अनुहारमा ऐना हेरेकै छैनौँ। भनेको मतलब ललित कलाहरू देशभरिमा ललित कलाकर्मीहरू कति छौँ त, कस्ता कस्ता खालका छौँ, कहाँ कहाँ छौँ, कुन कुन समुदायका छौँ, कुन कुन विधा उपविधाहरूका छौँ, के के गरिरहेका छौँ, पहिले पहिले पुरस्कृत पाउने कलाकारहरू कहाँ कहाँ हुनुहुन्छ, कति के गरिराख्नु भएको छ, कहाँ कहाँ को कसले राम्रो मूल्याङ्कन नपाइराख्नु भएको छ, प्रोत्साहन पाइराख्नु भएको छैन, मुफसलमा कति कारण बाध्यता आर्थिक भौतिक कारणले गर्दा यहाँ राष्ट्रिय कला प्रदर्शनीमा सहभागी हुन सक्नु भएको छैन, यो पनि समस्या छ। अनि यस्तो कुराहरू साथै हाम्रो नियम नीति के छ त, सरकारले ललित कलाको बारेमा छुट्याएको ऐन नियमहरूमा के कस्तो प्रावधानहरू छन् त्यो कुराहरूको जानकारी पनि कलाकारलाई गरिएको छैन। प्रदेशमा बजेटहरू कति कति गएको छ, नगरपालिकामा स्थानीय संस्थाहरूमा कति कति ललितकला अथवा साहित्य सङ्गीतको लागि छुट्याएकोमा ललितकलाको लागि कति कति भाग सापेक्षित पर्छ, त्यो पनि वास्ता छैन। यो कुराले गर्दा विभिन्न निकायहरूमा सरकारले स्रोत विवाद वितरण गरेको छ, कला संस्कृतिको लागि विधानमै पनि प्रावधान राखेर दिएको छ केही कुराहरू, तर हामीले त्यो कुरालाई खोजीनीति गरेर राम्रो व्यवस्थित परियोजना बनाएर कार्यक्रम चलाउन नसकिरहेको स्थिति छ। त्यो नसक्नुको कारण हामीसँग डाटाबेस योजना छैन र हामीसँग कलाकारको प्रोफाइलै छैन।
ललितकलामा 600-700 कलाकारको फोन नम्बर र इमेल टिपेका छौँ, त्यसको भरमा फोन गर्छौँ र हेलो राष्ट्रिय कला प्रदर्शनी है, हेलो फल्ना यसो कार्यक्रम भनेर भनेको भरमा चलाइराखिएको छ। यो कुरो हाम्रो भावनात्मक रूपले भावुकताको रूपमै हो। त्यस कारणले अब चाहिँ वस्तुगत रूपमा योजनाबद्ध रूपले जानुपर्ने हुनाले हामीले दुई तिनवटा कार्यक्रम तय गरेका छौँ राष्ट्रिय रूपमै। एउटा तत्कालै हामी यही बिचमा असार 10-15 सम्ममा हामी राष्ट्रिय कला प्रदर्शनीको रूपमा सकेपछि राष्ट्रिय सम्मेलन गर्दैछौँ। 180 जना प्राज्ञहरू, परिषदका सदस्यहरू र राष्ट्रिय पुरस्कार पाउने व्यक्तित्वहरूको भेला गरेर के के गर्ने त ललित कलाको 12 वर्षसम्म 4 वर्षसम्म के के गरिएन रहेछ, के के गर्नु पर्दैछ, अब चाहिँ के गर्नु पर्यो, यो कुराहरूलाई हामी छलफल गरेर एउटा खाका तय गर्छौँ र त्यो खाकाले इङ्गित गरेको रूपमा हामी एउटा सर्वे गर्दैछौँ। आगामी दिनमा नेपालभरिका प्रदेशहरूसँग, नगर समितिहरू, नगर सरकारहरूसँग, स्थानीय सरकारहरूसँग पनि समावेशी रूपमा कोलाबोरेटिभ रूपले चाहिँ विशेष सर्वे गरेर हामी एउटा डाटाबेस योजना प्रोफाइल तयार गर्छौँ। त्यसपछि हामीले एउटा विशेष प्रदेश प्रदर्शनी पनि गर्दैछौँ र स्थानीय रूपमा प्रदेश प्रदर्शन, प्रदेश कला प्रदर्शन र प्रतियोगिता गराएर अहिलेको विशेष प्रतिभा पुरस्कार प्रदेशको पुरस्कार पाउने साथीहरूलाई पनि प्रदेशमै लगेर पुरस्कार दिने किसिमले व्यवस्था गर्नेछौँ र त्यहाँबाट आउनु नसक्ने साथीहरूलाई त्यहीँ सहभागी हुनको लागि गर्छौँ। त्यसको अर्थमा प्रदेश प्रदेशमा प्रदेश कला प्रतियोगिता गराइयो भने यसको 7 गुणा, यसको 3 गुणा बढ्नेछ। 7वटा प्रदेशमा कमसेकम यसको भाग लाउने हो भने यसको 3 गुणा बढ्छ। त्यो अर्थमा हामीले कलाकार, कलासँग जोडिने सरोकारी सङ्घ संस्थाहरूलाई पनि इनर्जाइज गर्न सक्छौँ। र अर्को कुरो यसपालिका पनि नयाँ कार्यक्रमहरू राखेका छौँ। अलिकति हामीले अहिले विशेष यसपालिको प्रदर्शनमा नयाँ कुरा चाहिँ एउटा हामीले कलालाई अब यो राष्ट्रिय पुरस्कार पाउने 7जना व्यक्तित्वहरूलाई कलावृत्ति पनि योजना गरेका छौँ 50,000को र 10,000 20,000 चाहिँ हामीले व्यवस्थापन खर्च गर्दाखेरि झन्डै झन्डै एकजनालाई 60,000 रुपियाँ लगानी उहाँहरूलाई प्रोत्साहन थप गर्दैछौँ कलावृत्तिको लागि। एउटा विशेष प्रोग्राम यो छ। अर्को चाहिँ अहिले म यहाँबाटै यहाँहरू कला सरोकारी साथीहरूलाई र विशेष गरेर कला विद्यार्थीहरूलाई मैले यहाँहरूलाई अनुरोध गरेँ, अब हाम्रो आजदेखि नै यहाँहरूले कला प्रदर्शनी भएको मूल्याङ्कन गरिदिनुहोस्, अनुभूतिगत समीक्षा गरेर समीक्षा लेखन गरिदिनुहोस्। 2000देखि 3000 3500सम्मको शब्दको तपाईँहरू कलाकारले कला प्रस्तुत गर्नुहुन्छ, तर कलालाई नै आफैले फेरि आर्काइभ रूपमा लिखित रूपमा कसरी प्रस्तुत गर्नुहुन्छ तपाईँको यो प्रदर्शनीहरूको, हामीहरूको एकाडेमीले कस्तो व्यवस्था गर्नुपर्थ्यो, कस्तो कस्तो कलाहरू आयो, के के हुनुपर्थ्यो, कस्तो लाग्यो तपाईँलाई, के के कुरामा विशेष ध्यान दिनुपर्थ्यो, अहिलेको राष्ट्रिय भावअनुसार म मेरो देश र मेरो सिर्जनाको प्याटर्नलाई कति पछ्याएको छ अथवा पछि कति पछ्याउनु पर्ने हो, यी सुद्धा लिएर बिएफएदेखिको विद्यार्थीलाई ख श्रेणीमा र एमएदेखि एमएफएदेखि पिएचडीसम्मका सम्पूर्ण कला उच्च शिक्षा प्राप्त गर्दै हुनुभएका कला बाहेक पनि अरू विद्यार्थीहरूलाई पनि जो पिएचडी गर्दै हुनुहुन्छ, जो एमए हुनुहुन्छ, उहाँहरूलाई पनि क श्रेणीमा अनुसन्धान गरिदिनुहोस् भनेर पुरस्कार पनि छुट्याएका छौँ। 12,000, 10,000, 8,000, 6,000 गरेर, त्यस्तै 10,000, 8,000, 6,000, 4,000 गरेर नगदै पुरस्कार व्यवस्था गरेर उहाँहरूलाई हाम्रो आफ्नो यो कमेन्टरी मागेका छौँ। त्यो हाम्रो प्रकाशनमा पनि प्रकाशित गर्नेछौँ। यो एउटा चाहिँ नयाँ कार्यक्रम हामीले अहिले थपेका छौँ र यति भन्दै अनि दुईवटा हामीले सम्मान पनि थप्यौँ। यसपालिको यति नै गर्न सक्यौँ र हामीसँग लिमिट बजेट थियो र अहिलेको संस्कृति मन्त्रालयको र अर्थ मन्त्रालयको बजेटको सीमा अझै सिलिङमा निश्चित हामी बाउन्डरीमा बस्नुपर्ने, साथै अरू प्रायोजन पनि नपाउने, हाम्रो अर्को फेरि यो बिजनेस संस्था जस्तो पनि होइन, न कि यो सरकारको निजामती अफिस जस्तो पनि नभएकोले यो स्वायत्तताको अर्थले कहिलेकाहीँ आर्थिक खोजीनीति गर्ने पनि, आर्थिक कमाउने पनि स्वायत्तता स्थितिमा छ। त हामीलाई सरकारले दिएको सामान्य बजेटको रूपमा हामीले यत्रो कर्मचारी र यत्रो संस्था चलाउनु पर्ने हुनाले सृजनात्मक क्षेत्रमा कमै लगानी गर्छौँ, 50% पनि लागु हुँदैन। त्यो हुनाले अलिकति हामीलाई बाध्यता छ, तर हाम्रो मन चाहिँ स्वायत्त रूपले अलिकति नयाँ सिर्जनाको रूपले हाम्रो आन्तरिक आय पनि बढाएर हामीले पछिल्लो वर्षहरूमा अलिक धेरै कार्यक्रम गरौँ भन्ने सोचिएको छ। त्यही सोचको लागि पनि यहाँहरूले साथ दिनुहुनेछ। मलाई धेरै उत्साह पनि जागेको छ आजको सद्भाव भेला, आजको यो कार्यक्रमको लागि पनि। अरू पछि पछि यहाँहरूसँग अन्तर्क्रिया गर्दैछौँ र यही बिचमा पनि टकिङ प्रोग्राम 5-7वटा कला विविध विषयमा विभिन्न स्रोत व्यक्तिहरूसँग लिएर हामी छलफल गर्दैछौँ र यही कुरामा पनि हामीले अरू अन्तर्क्रिया गर्नेछौँ। आजलाई म यहाँहरूसँग धेरै समय लिएँ र अलिकति म पनि कहिलेकाहीँ भावुक गल्थन बढी गफ गर्छु। अब म धेरै बोल्दिनँ। यति भन्दै यहाँहरू धेरै धेरैलाई, यो सबै सम्पूर्णलाई यो समयमा महत्त्वपूर्ण के अरे समय दिएर आइदिनु भयो। हार्दिक रूपमै सम्पूर्ण सरोकारी सम्पूर्ण सद्भाव राख्दछु। सम्पूर्णलाई हार्दिक शुभकामना पनि दिँदछु। हवस् त, सम्पूर्ण हाम्रो परिवारको तर्फबाट नमस्कार, अभिवादन, कला अभिवादन।
त्यस पछाडि अरण्यको कक्षमा
मैले सभापतिको रूपले सभा समापन पनि गर्नुपर्ने थियो।
उद्घाटन समारोह
अब हामी उद्घाटन समारोहतिर लाग्दैछौँ। हवस् त, यहाँ यो पहिलो सेसन चाहिँ हामी यहीँ समापन गर्दैछौँ। नमस्कार।
अरण्यको कक्षमा माननीय कुलपतिहरूलाई सामूहिक रूपमा उद्घाटनको निम्ति अनुरोध गर्दै उता अरण्यको कक्षमा जान हुन अनुरोध गर्दछु। यस पछाडि उद्घाटन नेपाल आर्ट काउन्सिलमा हुनेछ। तिनैजना कुलपति जानुहुनेछ उता नेपाल आर्ट काउन्सिलमा। यहाँ पछाडि।